पहिलो हो, विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट सार्वजनिक वित्त व्यवस्थापनको क्षेत्रमा नीतिगत सुधारको क्रममा बजेट सहायता पोलिसी क्रेडिटको रूपमा प्राप्त हुने दोस्रो कार्यक्रमगत ऋण सहायता 100 मिलियन अमेरिकी डलर बराबरको रकम स्वीकार गर्ने निर्णय गरिएको छ। त्यसै गरी संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत पद, नेपालको राजदूत पदमा अर्को व्यक्ति नियुक्त नभएसम्मका लागि वर्तमान राजदूत महामहिम श्री डाक्टर अर्जुन कुमार कार्कीको कार्यावधि थप गरिएको छ। त्यस्तै नुवाकोटको रातमाटे, धादिङ, चितवन, तनहुँ, मकवानपुर र नवलपरासीको बर्दघाटसम्मको विभिन्न स्थानको करिब 1440 हेक्टर जग्गा 400 केभी प्रसारण लाइन तथा सब स्टेसन निर्माण गर्ने प्रयोजनका लागि प्राप्त गर्ने निर्णय गरिएको छ। अध्यागमन नियमावली 2051 को नियम 46 बमोजिम अनुसूची 9 र अनुसूची 12 हेरफेर गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ।
माइक चाहिँ अलिक नजिक राख्न पायो भने।
यसमा चाहिँ खास गरी बहुप्रवेशी भिसा 15 दिनको $30 कायम गरिएको छ। 30 दिनको 50, 90 दिनको 125, तर सार्क राष्ट्रका राजधानी वाहकलाई 30 दिनसम्मको अवधिका लागि भिसा दस्तुर लाग्ने छैन। सरी, यसमा भिसा थप गर्दा प्रतिदिनको 3 अमेरिकी डलर दस्तुर लिइनेछ। 30 दिनको गैर पर्यटकीय भिसा जारी गर्दा 30 अमेरिकी डलर दस्तुर लिइनेछ। पदयात्रा अनुमति दस्तुरका सम्बन्धमा माथिल्लो मुस्ताङ र माथिल्लो डोल्पामा पदयात्रा गर्ने पर्यटकबाट पहिलो 10 दिनका लागि प्रति व्यक्ति 500 अमेरिकी डलर, त्यसपछि प्रतिदिन 50 अमेरिकी डलर दस्तुर लिइनेछ। विभिन्न अर्को निर्णय हो यो। विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्थाहरूलाई 5 वर्षका लागि एक भिसा वर्षमा तोकिएको भन्दा बढी कार्यरत नहुने गरी निशुल्क अध्ययन भिसा कोटा उपलब्ध गराउने निर्णय गरिएको छ। यसमा यो बाहिरबाट विभिन्न विद्यार्थीहरू यस्तो एक प्रकारको फेलोसिप जस्तोमा आउँछन्, त्यसमा प्रोफेसरहरू पनि आउन सक्छन् र विद्यार्थीहरू पनि। त्यसको निम्ति चाहिँ त्रिभुवन विश्वविद्यालय 30, काठमाडौँ विश्वविद्यालय र विश्वभाषा क्याम्पस 15-15, कन्फुसियस इन्स्टिच्युट काठमाडौँ 25 विश्वविद्यालय अन्तर्गत, काठमाडौँ विश्वविद्यालय अन्तर्गत पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालय 2-2, नेपाल संस्कृत विश्वविद्यालय 1, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय 3-3-3। त्रिभुवन विश्वविद्यालय स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम अन्तर्गत आउने विद्यार्थी 10। विगतमा सडक विभागबाट सञ्चालनमा रहेका सम्भावित रणनीतिक सडकमा समावेश लोक सञ्चार मार्ग जिलिङ, सिमखेत, केउरिनी, कुलिङ, कुमरी, झ्याङ्ले पोखरी, आचार्य पोखरी, धार्के, नुवाकोट, धादिङ सडक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत ल्याई सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै हेटौँडा ढल्केबर दुहबी 400 केभी प्रसारण लाइन आयोजना दोस्रो खण्डको राइट अफ वे भित्र विभिन्न सामुदायिक वन सहितको राष्ट्रिय वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका थप 899 वटा रुख बिरुवाहरू हटाउन स्वीकृति दिइएको छ। नेपाल र भियतनाम सरकार बीच हुने हवाई सेवा सम्झौतामा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिइएको छ। यो यही सम्माननीय प्रधानमन्त्रीज्यूको भियतनाम भ्रमणको क्रममा हुनेछ। धन्यवाद। अब यहाँहरूको कुनै जिज्ञासा छ भने म जिज्ञासाको अपेक्षा राख्छु।
मन्त्रीज्यू, म विष्णु चौलागाई, काभ्रे पोस्ट साप्ताहिक। अहिले यो देशभरि कब्जा भएका सरकारी जग्गा सरकारले फिर्ता ल्याउन एउटा आयोग बन्दैछ अरे भन्ने सुनियो। के यो देशभरि कब्जा भएका सरकारी जग्गा फिर्ता ल्याउन सक्छ सरकारले? धन्यवाद।
मन्त्रीज्यू नमस्कार, म टपेन्द्र कार्की, नागरिक दैनिकमा काम गर्छु। र अहिले भर्खरै यहाँले भनेको यो भिसाको विषयमा चाहिँ सार्क मुलुकलाई मात्रै छुट दिने 30 दिनको लागि भन्ने कुरा आएको छ। यो चाहिँ चिनिया के अरे चिन चाहिँ यो सार्कको चाहिँ पर्यटक के अरे यो पर्यवेक्षक राष्ट्र भएको हुनाले उसलाई चिनलाई चिनिया पर्यटक भित्र्याउने विषयमा चाहिँ केही निर्णय भएको छ कि छैन जान्न चाहेको। धन्यवाद।
नमस्ते, म लोकान्त.कमबाट ईश्वर अर्याल। आज मात्रै प्रधानमन्त्रीज्यू 2 दर्जन जम्बो टोलीका साथ भियतनाममा घुम्न जानुभएको छ। त्यो बुद्ध सम्मेलन, वैशाख डे सम्मेलनमा चाहिँ कतिपय विश्लेषकहरूले यो मन्त्री अथवा सचिव लेभलमा पनि त्यो भ्रमण गराएको भए त्यो चाहिँ बढी फलिफाप हुन्थ्यो अथवा बढी हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा गरिरहनु भएको छ। अनि प्रधानमन्त्री नै यसमा जानुपर्ने कारण चाहिँ के थियो, यसको बारेमा थोरै भनिदिनु न। Thank you.
नमस्कार मन्त्रीज्यू, म शम्भु दङ्गाल रातोपाटी.कमबाट। सन् 2020मा सरकारले चाहिँ नेपाल भ्रमण वर्ष मनाउँदैछ। पर्यटन मन्त्रालय खाली भएको झन्डै 2 महिना भएको छ। अहिले प्रधानमन्त्रीले नै पर्यटन मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। अब प्रधानमन्त्री धेरै व्यस्त हुनुहुन्छ, उहाँको अब कामहरू कर्तव्यहरू धेरै छन्। यो पर्यटन मन्त्रालयमा नयाँ जिम्मेवारी दिने विषयमा केही छलफल भएको छ कि छैन, यसबारे बताइदिनुहोस् न।
अरू हस्, धन्यवाद। जग्गाको विषयमा सरकारको चासो र जिम्मेवारी दुईटैलाई हामीले नीति कार्यक्रम मार्फत पनि सम्बोधन गरेका छौँ। यहाँहरूले अवश्य नै त्यो अध्ययन गर्नुभएको हुनुपर्छ, जहाँ सम्माननीय राष्ट्रपतिज्यूले सरकारको नीति र कार्यक्रमलाई सम्बोधन गर्दा सबै प्रकारका अतिक्रमित सार्वजनिक जमिनहरू को अतिक्रमणलाई समाप्त गरिने र त्यसलाई सरकारको आफ्नो अधिकार क्षेत्रभित्र सुरक्षित गर्ने कुरा भइसकेको छ। अब अरू कुराहरू पनि त्यसरी नै अगाडि बढेका छन् र बढ्छन् नै, अवश्य नै। त्यसप्रति हामी जिम्मेवार ढङ्गले, गम्भीर ढङ्गले र यो विषय खालि जग्गासँग मात्रै जोडिएको कुरा होइन, यो सार्वजनिक सम्पत्तिको रक्षासित पनि जोडिएको कुरा हो, यो अर्थतन्त्रसित पनि जोडिएको कुरा हो। हुन त हामीले देखि पनि रहेका छौँ विभिन्न अहिले सरकारले उठाएका कदम र त्यसमा जोडिएका कतिपय मानिसहरूले विभिन्न प्रकारका अपिल गरेको पनि देखेका छौँ र यस्ता अपिलहरूबाट हामी प्रभावित हुँदैनौँ र यो आउँछ, देशैभरिको आउँछ र हामी छलफल गरेर यसको एउटा देशैभरिको यस प्रकारका जग्गाहरू छन् भने त्यसलाई कसरी सरकारको आफ्नो सम्पत्तिको रूपमा, जनताको सम्पत्तिको रूपमा कायम गर्ने भन्ने विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण मात्रै भएको छैन। हामीले छलफल आरम्भ गरिसकेका छौँ र केही समयपछि नै तपाईँहरूले यससँग सम्बन्धित विषय थप जानकारी पाउनुहुनेछ। अर्को चाहिँ यो भिसाको विषयमा चाइनाको कुरा गर्नुभएको छ। सायद परराष्ट्रको प्रवक्ता हुनुहुन्छ होला, उहाँले अलिकति क्लियर गर्नुहोला। र मलाई लाग्छ भिसा चाइनिज पर्यटकहरूको लागि यसअघि नै केही निर्णय भएको हुनुपर्छ जस्तो लाग्छ, पछि उहाँले क्लियर गर्नुहुन्छ। अर्को चाहिँ जम्बो टोलीका साथ जानुभयो प्रधानमन्त्री भन्नुभएको छ। यो प्रश्न सानो टोली गएको भए नि तपाईँहरूले चाहिँ प्रधानमन्त्री जाँदाखेरि चाहिँ यति पनि लानुपर्ने जति पनि नलगेर हाम्रो देशकै इज्जत घटाएको त्यति नै कमजोर त हामी थिएनौँ, 20-25 जना जति त समेट्न सक्थ्यौँ होला भनेर फेरि क्वेसन रेज हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसैले प्रश्न सङ्ख्याको होइन, प्रश्न सम्बन्धको हो। र प्रश्न हामीले एउटा कुरा घोषणा गरेका थियौँ, हामी बाक्लै तहमा नेपालको परराष्ट्र सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याउँछौँ भनेर हामीले यो सरकारको गठन भएदेखि भन्दै आएको र गर्दै पनि आएको कुरा यहाँहरूको सामु जगजाहेर छ। त्यसैले दुईटा देशहरू र खास गरिकन भियतनाम त अहिले दक्षिण पूर्वी एसियाको एउटा चाहिँ इकोनोमिक राइजिङ टाइगरको रूपमा पनि परिचित छ। र अर्को पनि कुरा त्यहाँ छ कम्बोडियाको पनि। कम्बोडियाले पनि राम्रो प्रगति गरेको छ र दुईटै मुलुकको सन्दर्भ पनि हाम्रो देशसित कुनै न कुनै हिसाबले औपचारिक सम्बन्ध मात्रै होइन, एउटा पृष्ठभूमिको सम्बन्ध जोडिन्छ। त्यो के हो भने उनीहरूले लामो सफरिङ गरेका छन् शान्तिको निम्ति, लामो अवधि उनीहरू पनि द्वन्द्वमा परेका छन् र उनीहरूले पनि एक प्रकारले खरानीबाट उठेर, चिहानबाट उठेर आफ्नो मुलुक निर्माण गरेका छन् र उनीहरूले पनि आफ्नो सार्वभौमिकताको निम्ति ठुलो सङ्घर्ष गरेका छन्। त्यसका अनुभवहरू र हाम्रा अनुभवहरू, उनीहरूले प्राप्त गरेका सफलताहरू र हामीले स्थापित गर्न खोजिरहेका र हामीले अगाडि बढाइरहेका सफलताहरू एक्सचेन्ज हुन जरुरी छ। त्यस हिसाबले फलिफाप त्यहाँबाट खोज्नुपर्छ र मन्त्री जाँदै फलिफाप हुन्थ्यो भने प्रधानमन्त्री जाँदा झन् फलिफाप हुन्छ भन्ने विश्वास गर्नुपर्छ। त्यसैले को जानुहुन्थ्यो को जानु हुँदैन थियो अर्को देशको सम्बन्धसित त्यो सरकारकोले विश्लेषण गरेरै गर्ने कुरा हो र हामीले यो निकै महत्त्वपूर्ण कुरा छ कि ट्रम्प र किमको दोस्रो वार्ताको रोजाइ पनि भियतनाम त परेकै हो। यहाँहरूलाई बताउँ, हुलाक हाम्रो देशको जीर्ण छ, हामी सुधार गर्न कोसिस गरिरहेका छौँ, तर आज हुलाक सेवाबाट राम्रो प्रगति र अर्थ आर्जन गर्ने नमुना देशभित्र भियतनाम एक नम्बरमा आउँछ। त्यसबाट नै हामी सिक्न सक्छौँ। त्यसैले मान्छे को जान्छ होइन, त्यहाँ हामीले हाम्रा चिजहरू हुन्छ र त्यहाँ अवश्य नै कुनै एउटा देशको मात्रै त आउँदै छैन, धेरै देशका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। त्यहाँ हाम्रो यो अर्को एउटा फोरम हो। यसै पनि हामीले सगरमाथा डायलग चलाउँछौँ भनेको छौँ। त्यो सगरमाथा डायलग चलाउनको निम्ति पनि त्यहाँ अपिल हुन्छ नि, भेटघाट दुई पक्ष हुँदाखेरि। र जतिखेर हामी नेपालमा गर्छौँ सगरमाथा डायलग, त्यतिखेर संसारका यसै गरी देशहरू सहभागी हुने एउटा आधारशिला पनि निर्माण हुन्छ। प्रधानमन्त्रीको तहबाट हुने भेटघाट, उहाँहरूलाई गर्ने अपिल, हाम्रा चाहिँ साझा चासोहरू, हामीले प्राप्त गर्न खोजेका आर्थिक उपलब्धिहरू, सामाजिक न्याय, दुनियाँको एउटा बिजनेसको ट्रेन्ड, सोसियो इकोनोमिक ट्रेन्ड, विश्व शान्ति, यी कुराहरूमा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यसरी प्रधानमन्त्रीको भ्रमणलाई फिक्का देखाउने कुरा सायद गर्नु हुँदैन, बरु थप बलशाली बनाउनका निम्ति उत्साहित गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। र प्रमा जानुपर्ने कारण के थियो भन्नुभयो, कारण यही थियो, मैले बताइसकेँ। यी सबै कुरा गर्नका निम्ति जाने हो, अकारण त कोही पनि जाँदैन। एकजना हाम्रो मन्त्रालयको प्रतिनिधि कहीँ जान्छ भने पनि कुनै कारणसहित जान्छ, केही कुरा गेन गर्न वा सेयरिङ गर्न जाने हो। त्यसैले मैले यही बताएँ। पर्यटन मन्त्रालय खाली भएको छ, खाली छैन। पर्यटन मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्हाल्नु भएको छ, कसरी खाली छ? त्यहाँ राज्य मन्त्री पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, कसरी खाली छ? त्यसैले केही पनि फरक पर्दैन भिजिट 2020लाई। र हामीले तयारीहरू गरिरहेकै छौँ। अस्ति प्रधानमन्त्रीकै चाहिँ अध्यक्षतामा यसको तयारीसँग सम्बन्धित रहेका कैयौँ पूर्व तयारीका कामहरू, नीतिहरू, कार्यक्रमिक सोचहरू अगाडि बढिसकेका छन्। बरु रिपोर्टिङ गर्न बिर्सिनु हो कि त्यतिखेर पुग्न सक्नु भएन कि, यही हो। अब यहाँहरूले उठाएका मुख्य विषयवस्तुहरू चाहिँ सकिए।
अब अरू कसैको कोही ढिला आउनु भएको छ, केही थपिहालौँ छ भने भन्नुहोस्, नभए आजलाई कुरा चाहिँ करिब करिब।
चिनिया पर्यटकको बारेमा।
माननीय मन्त्रीज्यू, यस चिनिया पर्यटकलाई फ्री भिजा दिने सम्बन्धमा म थप जानकारी प्राप्त गरेर पर्यटक महोदयलाई स्पष्ट पार्नेछु।
म जलकिशोर पाण्डे, the Himalayan पोस्टबाट।
जानकारी नै आएन।
यो चाहिँ जसरी संसदमा चाहिँ सत्ता पक्ष र प्रतिपक्षको अलिकति व्यवहार चाहिँ अलिक मछाड मछाड जस्तो भएको छ, यसलाई अलिकति ट्र्याकमा ल्याउनलाई सत्ता पक्षले केही गरिरहेछ कि प्रतिपक्षसँग?
अब संसद भर्खर सुरु भएको छ। संसद राष्ट्रिय इस्युहरूमा, हाम्रा अन्तर्राष्ट्रिय इस्युहरूमा वा हाम्रो विकास निर्माणको विषयमा छलफल गर्न, दृष्टिकोणहरू राख्न र त्यस उप वाद प्रतिवाद विवाद गर्न र अन्तिममा सही निष्कर्षमा पुग्नका निम्ति नै आयोजित हुने हो। त्यसो भएको हुनाले सत्तापक्ष र प्रतिपक्षको बिचमा यस्तो साधारण कुरा भएको छ र मामुली कुरा भएको छ, सामान्य कुरा भएको छ। विगतको पनि त पाना पल्टाउन सकिन्छ, हेर्न सकिन्छ। अब केही शब्द शब्दावलीको कुरामा बहस चलेको छ। यो धेरैपल्ट स्पष्ट भइसकेको छ र यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले बजेट पनि पास भइसकेको छ, अब नीति कार्यक्रम पास भइसकेको छ। पहिला पहिला पनि यस्तो छलफल हुन्थ्यो नै। तपाईँहरूले संसदीय क्षेत्रको जसले रिपोर्टिङ गरिराख्नु भएको छ उहाँहरूले फ्ल्यासब्याक यसो जाँदा यो त केही पनि होइन, यहाँ केही पनि भएको छैन र सम्बन्ध असाध्यै राम्रो छ। किनभने प्रमुख प्रतिपक्ष लाई उसका चासोहरूलाई हामीले सधैँ सम्बोधन गरेरै गएका छौँ। तर यो व्यवस्था यस्तो एउटा व्यवस्था हो जहाँ विचारका आधारमा सरकार र प्रतिपक्षमा को रहने भन्ने कुरा तय हुन्छ। त्यसो भएपछि सरकारले जतिसुकै राम्रो कुरा लिएर आए पनि कुनै न कुनै एउटा न्यु झिकेर त्यो बहस त गर्नै पर्यो, छलफल त गर्नै पर्यो। त्यो छलफल गर्ने कुरा भइसकेपछि र राम्रो कुरालाई पनि समर्थन गर्न मिल्दैन। अब नीति कार्यक्रम एकदमै राम्रो छ, बजेट त्यसैलाई बोकेर आउँछ। त्यसो भएपछि त्यहाँ पनि केही न केही कुरा हुन्छ र कुनै पनि कुरा 100 हुँदैन, अभ्यासहरूले 100 बनाउँछ। त्यस हिसाबले कुनै नराम्रो सम्बन्ध छैन, अझ राम्रो हुँदै जान्छ, छलफल चल्दै जान्छ, सरकारले आफ्नो काम गर्दै जान्छ, प्रतिपक्षले आफ्नो विषय उठाउँदै जान्छ। त्यसमा वाद विवाद संवाद निष्कर्ष निस्किने कुरा सामान्य हो। हामीसित अर्को कुनै विकल्प छैन यसको, हामी छलफल नै गर्ने हो। त्यहाँ के भएको छ र खास केही पनि भएको छैन, यतिको छलफल भएकै छ, साधारण कुरा हो त्यो, अझ धेरै हुँदै जानुपर्छ। त्यसमा केही कमी कमजोरी भएका छन् भने त्यो रियलाइजको गर्ने विषय हुन्छ। कस्ता प्रश्न उठाइयो, पृष्ठभूमि कसरी केही अलिकति अप्ठ्यारो जस्तो कसरी पृष्ठभूमि बन्यो, ती कुराहरूतर्फ पनि हेर्नुपर्ने हुन्छ। र शब्द शब्दमा खोज्नु हुँदैन, त्यसको कतिपय कुराहरू चाहिँ मनसायमा पनि हेर्नुपर्छ। त्यही भएर हामीले भनेका छौँ कि एउटा शब्दकै विषयमा पनि अलि अतिरञ्जनापूर्ण विषय प्रतिपक्षले उठाएको छ। यहाँहरूलाई थाहा छ, शब्दहरू, नेपाली शब्दहरू सबै नेपाली जनताका साझा शब्दहरू हुन्। कुन कहाँ कसरी व्यक्त गर्ने नगर्ने यसको मौसमको पनि कुरा हुन्छ, परिस्थितिको पनि कुरा हुन्छ। दया, माया, करुणा, उत्तेजना, आवेग, सहनशीलता यी जीवनमा भइरहने कुराहरू हुन्। हरेक मान्छेमा त्यो देखिन्छ, जसमा पनि हुन्छ त्यो। त्यसैले त्यो आउने नै कुरा हुन्छ। अब त्यही मेरो सरकारकै कुरामा पनि किन जानु पर्यो? त्यो त सबै नेपालीको साझा सरकार हो, स्पष्टै छ त्यो कुरा। तपाईँको नि सरकार हो, मेरो पनि सरकार हो, सम्माननीय राष्ट्रपतिज्यूको पनि सरकार हो। अब त्यो पहिला कसले भनेको थियो त्यसकै त्यो शब्द बिर्ता हुने हो भने त डिक्सनरीबाट त्यो त डिलिट गरिदिनु पर्यो, मेरो सरकार त डिलिट गरिदिनु पर्यो, परेन र? त्यो त राख्नै भएन अब नेपाली शब्दकोशमा। त्यस्तै हेर्नुहुन्छ भने जय नेपाल पनि झिकेर डिलिट गर्नुपर्छ। जय नेपाल पुलिसले भन्छ, पुलिसको मात्रै हो त्यो। जय नेपाल आफ्नो सम्बोधनको अन्तिमतिर प्राय हाम्रो प्रतिपक्षले भन्ने गर्छ वा जय नेपालको अभिवादन भन्ने गर्छ, तर यो त यहाँहरूलाई थाहै छ। 17 सालमा जननिर्वाचित बीपी कोइरालाको पहिलो दुई तिहाईकै सरकार अपदस्थ गर्दा सबै कुरा सिद्ध्याएर थन्क्याइसकेपछि, लोकतन्त्र निलिसकेपछि महेन्द्रले जय नेपाल, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ, अनि कङ्ग्रेसले त्यही जय नेपाल त्यो बोकेरै हिँडेको छ अहिलेसम्म। के कङ्ग्रेस महेन्द्रको जय नेपालवादी हो? त्यो शब्द महेन्द्रले प्रयोग गरेको पुस 1 गते कालो दिनका रूपमा स्मरण गर्छ नेपालको लोकतान्त्रिक आन्दोलनले, इतिहासले यसलाई। त्यसो भएपछि कसरी हेर्ने? बीपी कोइराला चाइना जाँदा त्यतिखेर उहाँले चाहिँ टोस्ट प्रस्ताव राख्दाखेरि पनि मेरो सरकार मेरा जनता भन्नुभएकै छ, मेरो देश पनि भन्नुभएकै छ। सरकार त कङ्ग्रेसको थियो, कम्युनिस्ट पार्टीको 4 सिट थियो, खोइ त कम्युनिस्ट पार्टीले किन मेरो सरकार भनेको हाम्रो त होइन भनेर केही पनि भने देखिँदैन, सुनिँदैन। यहाँहरूले त हेर्नुपर्छ, पाना पल्टाएर हेरे भइहाल्यो। बीपीको त्यो छँदैछ, महेन्द्रको त्यो पनि छँदैछ, कसै न कसैले अर्काइभिङ गरेर राखेकै छ। त्यसैले साना साना शब्दतिर होइन, मुलुकले कुन दिशा लिएको छ, सामाजिक आर्थिक रूपान्तरणको कुन दिशा समात्न खोज्दैछ, बहस त त्यसमा गर्नुपर्छ। त्यसैले यसमा त्यति कुरामा हाम्रो कुनै चित्त दुखाइ छैन। त्योभन्दा अगाडि त अघिल्लै अधिवेशनमा ड्याम ड्याम टेबल पो फुट्छ कि हात पो बिग्रिन्छ कि जस्तो देखिएकै छ, हेरै हुन्छ तपाईँहरूले पनि। त्यसो भएको हुनाले यो साधारण कुरा हो, छलफल भइरहेको छ, कुनै पनि नराम्रो केही पनि भएको छैन। हामी सत्ता पक्षले आफ्ना दृष्टिकोणहरू राख्छ, प्रतिपक्षले स्वाभाविक रूपमा आफ्ना त्यस उप टिप्पणीहरू गर्छ। यो लोकतान्त्रिक अभ्यास नै हो। यसलाई कसरी समृद्ध परिष्कृत बनाउने भन्ने कुरा हो। त्यही कुरा नै मैले राखेँ। अब यहाँ चाहिँ थप छुट्टै वार्ता, छलफल, विशेष संवाद गर्नुपर्ने केही पनि छैन। संसद भोलि नै साइड छ, त्यहाँ नै फेरि एकछिन चल्छ, हात उठ्छ, नियमापत्ति हुन्छ, एकछिन आलोचना, वाद विवाद प्रतिवाद चल्छ, सदन सुरु सुरु चल्छ, किनभने त्यो सदन त सबैको फेरि नेपाली जनताले बनाएको स्ट्रक्चर हो यो। त्यसो हुनाले यसमा केही पनि अरू आवश्यक छैन। धन्यवाद।